हेलो साथीहरू सम्पूर्णमा नमस्कार। केही ज्ञानका कुरा नामक युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज म तपाईहरू समक्ष सप्तकोशी नदीका सहायक नदी, तिनका उद्गम स्थान र पौराणिक नामको बारेमा चर्चा गर्नेछु। साथीहरू, तपाईहरूलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै म भिडियोतिर लाग्छु। साथीहरू आउनुहोस्, भिडियोतिर तपाईहरूलाई लैजान्छु म। सप्तकोशीका नदीका सहायक नदी, तिनका उद्गम स्थान र पौराणिक नामको बारेमा आज हामी यो भिडियोमा जानकारी जान्नेछौँ। साथीहरू आउनुहोस्, सुरु गरौँ भिडियोबाट। सूत्र रहेको छ साथीहरू, सप्तकोशी नदीका सहायक नदीहरूको सूत्र मैले बनाएको छु साथीहरू। त दुलिता सुई जुन पूर्वदेखि पश्चिमसम्मै रहेका नदीहरूको सूत्र रहेको छ। तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती। साथीहरू सबैभन्दा पूर्वमा तमोर पर्छ भने सबैभन्दा पश्चिममा इन्द्रावती नदी पर्छ र सबैभन्दा ठुलो सहायक नदी सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी अरुण नदी हो भने सबैभन्दा सानो सहायक नदी लिखु हो। साथीहरू अब यिनीहरूका नाम, उद्गम स्थान र पौराणिक नामहरूको बारेमा चर्चा गर्नेछौँ। साथीहरू आउनुहोस्, सुरु गरौँ। अब एक नम्बरमा रहेको छ सबैभन्दा पूर्वमा पर्ने नदी तमोर नदी। तमोर नदी तिब्बतमाबाट बग्ने नदी हो साथीहरू। यसको उद्गम स्थान तिब्बतमा रहेको छ भने यसको पौराणिक नाम दुखदी अर्थात् पापदी रहेको छ। त्यसै गरी अर्को रहेको छ अरुण नदी। साथीहरू अरुण पनि तिब्बतबाट अर्थात् अरुण नदीको उद्गम स्थान तिब्बतमा रहेको छ भने यसको पौराणिक नाम महापर्वा रहेको छ। त्यसै गरी दुधकोशी नदीतिर लागौँ साथीहरू। दुधकोशी नदीको उद्गम स्थान दुधकुण्ड हो भने दुधकुण्ड रहेको छ भने यसलाई भर्दावती भनिन्छ। यसको पौराणिक नाम भर्दावती हो। दुधकोशी जहिले पनि भर्द तरिकाले बग्ने भएकोले यसलाई भर्दावती भनिन्छ। त्यसै गरी अर्को रहेको छ लिखु। लिखुको उद्गम स्थान रोलालिङ हिमाल हो साथीहरू र यसको पौराणिक नाम हेमगङ्गा रहेको छ। त्यसै गरी तामाकोशीतिर लागौँ साथीहरू। तामाकोशीको पनि उद्गम स्थान तिब्बतमा हो भने यसको पौराणिक नाम नारायणी स्वरूपा रहेको छ साथीहरू। नारायण तामाकोशी भन्ने बित्तिकै नारायणलाई सम्झिने साथीहरू, भगवान नारायणलाई सम्झँदा नारायणी स्वरूपा हुन्छ। त्यसै गरी अर्को रहेको छ सुनकोशी। सुनकोशी नदीको पनि उद्गम स्थान तिब्बतमा रहेको छ भने शुभसर्वा, यसको पौराणिक नाम शुभसर्वा रहेको छ। त्यसै गरी इन्द्रावती। इन्द्रावती इन्द्र भन्ने बित्तिकै इन्द्रावती कहाँबाट बग्छ त? जुगल हिमाल। यसको उद्गम स्थान जुगल हिमाल हो भने इन्द्रावती जहिले पनि सत्य बोल्ने भएकोले यसको पौराणिक नाम सत्यवाहिनी हो साथीहरू। तपाईहरूलाई आजको छोटो मिठो भिडियो कस्तो लाग्यो साथीहरू? यी सप्तकोशीका सहायक नदी, तिनका उद्गम स्थान र पौराणिक नामहरूको बारेमा तपाईहरूलाई।